दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ यस हाम्रो परमिस च्यानलमा। असफलतामा हार नमानी हिँड्ने हो भने एक दिन अवश्य सफलताको शिखरमा पुग्न सकिन्छ भन्ने भनाई गायिका निर्जला गुरुङको वास्तविक जीवनसँग ठ्याक्कै मेल खान गएको छ। दर्शकवृन्द, गोर्खा जिल्लाको सामान्य परिवारमा जन्मिएकी निर्जला गुरुङ सानैदेखि नाच्नमा रुचि भने राख्दथिन्, तर बालापनमा गीत गाउन भने खासै रुचि नराख्ने गरेको उनी बताउँछिन्। तर एक दिन स्कुलमा साथीहरूसँग गीत गाएँ, पछि म पनि गीत गाउन सक्ने रहेछु भन्ने भयो। गायिका बन्ने सपना बोकेर गोर्खाबाट काठमाडौँ आएकी निर्जलाको अन्तत गायिका बन्ने सपना पुरा भएको छ। काठमाडौँ आएपछि दोहोरी साँझहरूमा काम खोज्दै भौतारिँदा पनि कतै काम नपाएको तितो अनुभव पनि सुनाएकी छन् निर्जलाले। सबैले उनको स्वर सुनेपछि मुख बङ्ग्याउने र काम छैन भन्दै दोहोरी साँझबाट फर्काउने गरेको अझै पनि सम्झिन्छिन्। उनी एक मनले त उनी गायिका बन्दिन, गाउँमै फर्कन्छु भनेर हरेस खाएकी निर्जलालाई फेरि काम खोज्दै जाँदा एउटा दोहोरीमा काम पाएको र उक्त दोहोरी साँझमा आफूले गाएको गीत सबैले मन पराएर प्रशंसा गरेको उनी सम्झिन्छिन्। आफूलाई काम नदिने घृणा गर्ने दोहोरी साँझ अझै बिर्सन नसकेको बताउँछिन्, तर निर्जलाले उक्त दोहोरी साँझहरूको नाम भने लिन चाहेनन्। काठमाडौँ आएर गीत गाउँछु, पैसा कमाउँछु, बुबा आमालाई खुसी बनाउँछु भन्दै घरबाट निस्किएकी निर्जलाले त्रिशुलीको किनारमा तीव्र गतिमा गुडिरहेको गाडीभित्र देखेका सपना पुरा गर्न अझै उनी सङ्घर्ष गरिरहेकी छन्। पछिल्लो समय टिकटकको कारण सामाजिक सञ्जालमा उनको चर्चा निकै छ। टिकटककै कारण भाइरल गायिका भन्ने शब्द पनि जोडिएको छ। उनले टिकटकमा गाएका गीतहरूले निकै चर्चा पाइरहेका छन्। पछिल्लो समय लोकदोहोरीको रानी भनेर पनि भन्ने गरेको पाइन्छ, तर यो कुरा पनि निर्जला स्वीकार्न तयार छैनन्। दर्शकवृन्द, निर्जला किनकि आफूले मेहनत र सङ्घर्ष अझै गर्न बाँकी रहेको बताउँछिन्। निर्जलाले वरिष्ठ गायक राजु परियार, रामजी खाँड लगायत थुप्रै लोकप्रिय कलाकारहरूसँग लाइभ दोहोरी गाएकी छन्। गायक चिज गुरुङ र निर्जला गुरुङको दोहोरी पनि खुब रुचाइएको पाइन्छ। दोहोरीबाटै चर्चामा आएका चिज गुरुङ र निर्जला गुरुङको साङ्गीतिक जोडी निकै जमेको देख्न सकिन्छ। अहिले यो जोडी साङ्गीतिक कार्यक्रमका लागि हङकङ पुगेका छन्। उनी पछिल्लो समय टिकटकबाट लोकप्रियता कमाउँदै यो साङ्गीतिक क्षेत्रमा प्रवेश गरेकी हुन् निर्जला। पछिल्लो समय उनले गाएका दोहोरी गीतहरू निकै चर्चामा छन्। दोहोरीमा टुक्का फर्काउन पनि निर्जला उत्तिकै खप्पिस रहेकी छन्। उनको सङ्घर्षका कुरा सुन्दा सायद सबैलाई भावुक बनाउँछ। उनी सुरुमा काठमाडौँ आउँदा कति दोहोरी साँझले तिम्रो स्वर राम्रो छैन भनेर पनि फर्काएका छन्। हो दर्शकवृन्द, दोहोरी साँझमा काम नपाउँदा उनी रुँदै कोठामा पनि फर्कने गरेको बताउँछिन्। कुनै समय उनलाई कोठा भाडा तिर्ने पैसा र कोठामा रासन पानीसम्म नहुने गायिका निर्जला बताउँछिन्। तर अहिले गायिका निर्जलाको जिन्दगी रातारात परिवर्तन भएको छ। टिकटकबाटै आफ्नो सुरिलो भाकाले गीत गाउँदा लाखौं दर्शकले रुचाउन थालेपछि उनको चर्चा खुब भएको छ। चर्चासँगै उनले दोहोरी गाउन थालिन्। दोहोरी गाउँदा गाउँदै उनको दोहोरीले चर्चा कमाउन सफल भइन्। अन्तमा रोचक के छ भने उनका बुबा आमाको स्वर पनि निकै सुरिलो रहेको छ। उनका बुबा आमाको स्वर कुनै चर्चित गायक गायिकाको भन्दा कम छैन।